सुकुनौटी पाइला चाल्छन् भ्रष्टाचारीहरू, देश चुसेर पेट पाल्छन् भ्रष्टाचारीहरू। आजकलका युवालाई बियर जिन्दगी, हाम्रा देशका नेतालाई सेयर जिन्दगी। घरमै छ चारवटा बच्चा, घरमै छ कोही स्वास्नी गर्छे परदेशमा सेयर जिन्दगी, लाग्ने गर्छ ड्राइभरलाई गियर जिन्दगी। डिस्कोतिर धाउँछौ अरे सुनेको छु मैले, डिस्कोतिर धाउँछौ अरे सुनेको छु मैले, तिम्रोतिर सेवा ढोक गर्ने रीत छ कि छैन, हिमाल पारी बिहानीको शीत छ कि छैन, बेग्लै होला तिम्रो संसार मित छ कि छैन। आदरणीय दर्शकवृन्द नमस्कार अनि सेवारो। पाथिभरा अनलाइन टेलिभिजनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। दर्शक महानुभावहरू, पूर्वको हिरा भनेर चिनिन्छ अथवा पूर्वको रानी भनेर चिनिन्छ, जहाँ कि यो हो धरान सहर। मेरो पछाडिको ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ। पूर्वका लोकप्रिय मेयर हुन् जो अहिलेका स्वतन्त्र मेयर हुनुहुन्छ हर्कराज राईले यही ठाउँमा सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने भनेर उनले महाअभियान समेत चलाइसकेका छन्। अहिले यो ठाउँमा आइपुग्दा जति आनन्द छ हाम्रो क्यामेराले कैद गर्न सक्दैन होला यो पछाडिको सिनहरू। यहाँबाट हामीले प्रष्ट देख्न सक्छौँ हर्क साम्पाङकै अभियानमा बनेको बहुभाषिक पाठशाला, त्यस्तै गरेर श्रम संस्कृति पार्कहरू र अन्य थुप्रै संरचनाहरू छन्। त्यो हामीले क्यामेरामा कैद गरेर मात्रै, नजिकबाट कैद गर्दा मात्रै हामी प्रत्यक्ष देख्न सक्छौँ। धरान मलाई पनि लाग्थ्यो कि सपनाको सहर जस्तो लाग्थ्यो। मलाई के लाग्थ्यो भने धरान कस्तो छ होला भन्ने म सानो छँदाखेरि लाग्थ्यो। मेरो बुवालाई भन्नुहुन्थ्यो ताप्लेजुङबाट नुन बोक्न यो धरानको फुस्रेमा आउनुहुन्थ्यो अरे, अहिले जहाँ कि लाउरेहरूले पेन्सन थाप्नुहुन्छ। फुस्रेबाट ताप्लेजुङ पुग्न 14 दिन लाग्थ्यो। त्यो धरान सहर अहिले यहाँनिर हामी देख्न सक्छौँ, हाम्रो आँखाकै नजिकै छ। दर्शक महानुभावहरू, यो ठाउँमा अब अझै धेरै पर्यटकहरू भित्र्याउनको निमित्त त्यस्तै गरेर यहाँनिर ठुलो प्रतिमा निर्माण हुँदैछ। सुम्निमा पारुहाङ लगायत विभिन्न जात जातिको प्रतिमा निर्माण हुन्छ भन्ने हामीलाई जानकारीमा प्राप्त भएको छ। र आउनु भएको छैन भने हामीले यो भ्यू पोइन्ट देखाएका छौँ। यहाँनिर यतापट्टि चाहिँ अलिकति जङ्गल जस्तो देखिन्छ। यहाँनिर एउटा नेपालको झन्डा छ, तर यो निकै पुरानो रहेछ। र यो ठाउँमा आउँदाखेरि जति आनन्द फिल हुन्छ त्यो घरमा बस्दा त्यति आनन्द फिल हुँदैन जस्तो लाग्छ। त्यसैले गर्दा तपाईँलाई एकदमै बोरिङ लागेको छ भने यो ठाउँमा आउनुहोस् र यहाँ आएर चाहिँ मजाले मनोरञ्जन लिन सक्नुहुनेछ। यहाँनिर कुनै पनि अहिले त्यस्तो संरचनाहरू त बनेको छैन, तर अब बनिसकेपछि पक्कै पनि यहाँनिर भविष्यमा चाहिँ होटल व्यवसायहरू चाहिँ फस्टाउँछ भन्ने हामीलाई लागिरहेको छ। र यो धरान सहर हाम्रो क्यामेराले भेटेसम्म जुम गरिदिनु होला। यो चाहिँ सम्भवतः बीपी कोइराला विज्ञान प्रतिष्ठानको भवन हुनुपर्छ। त्यो भवन मात्रै ठुलो देखिएको छ र अन्य भवनहरू चाहिँ सबै ट्रस्ट देखिन्छ, रातो र निलो ट्रस्ट मात्रै देखिन्छ। र यो अहिले हामी ड्रोन फुटेज पनि हामी राख्ने प्रयास गर्नेछौँ। अहिले धेरै हावा चलिरहेको छ, ड्रोन फुटेज चाहिँ कस्तो देखिन्छ, ड्रोनबाट कस्तो देखिन्छ भन्ने सन्दर्भ। र तपाईँलाई पर्सनली धरान कस्तो लाग्छ, विशेष गरेर धरानको बारेमा चर्चा परिचर्चा गर्न त्यति धेरै नपर्ला, किनभने हर्क साम्पाङ राईको अभियानले कोका खानेपानी 1 देखि लिएर 2, 3 सम्म उहाँले विभिन्न परियोजनाहरू अगाडि सारिराख्नु भएको छ। र हामीलाई जानकारी प्राप्त अनुसार अब केही समयपछि हङकङ जाने पनि उहाँको तयारी रहेको चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। र यो ठाउँमा चाहिँ म पहिलोचोटि आएको छु र अलिकति तलतिर झरेँ, क्यामेरालाई अलिकति मुभ गरिदिनु होला। यो अहिले देखेको दृश्य चाहिँ तुवालो लागेको जस्तो देखिन्छ, तर यो चाहिँ अहिले एक दुईचोटि मात्रै पानी परेको छ, विशेष गरेर यो ठाउँहरूमा। त्यसले गर्दाखेरि मौसमहरू खासै सफा चाहिँ भएको छैन। यसलाई ठ्याक्कै भन्दाखेरि यो हिमाली भेग पनि होइन, यो पहाडी भेग पनि होइन, ठ्याक्कै चुरे पहाड भन्न मिल्छ। सम्भवतः एउटा चुरे ठाउँ रहेछ। चुरे ठाउँलाई नै यहाँनिर लोकल भाषामा सायद चिन्डे डाँडा भनेको हुनसक्छ। सम्भवतः यहाँको स्थानीय बासिन्दाहरू, यहाँको अग्रज व्यक्तित्वहरूसँग यो चिन्डे डाँडाको विषयमा पनि हामी बुझ्ने प्रयासहरू गर्नेछौँ। र हामीले एउटा ड्रोन फुटेजमा हेरेका थियौँ केही समय अगाडि एउटा ड्रोन फुटेज थियो।
विशेष गरेर दीपावली अर्थात् तिहारको समयमा चाहिँ धरान यहाँबाट कैद गर्दाखेरि चाहिँ एकदमै झिलिमिली देखिन्थ्यो। र तपाईहरुलाई धरान कस्तो लाग्छ कमेन्ट पनि गर्नु नभुल्नुहोला। र यो ठ्याक्कै अहिले चाहिँ यो तल हाम्रो यो भुइँको एरिया, यो अहिले म जहाँ उभिएको छु त्यहाँ मात्रै कैद गरिदिनु होला। यो ठाउँ चाहिँ एकदमै डाँडामा छ, तर यहाँ घाम लागिरहँदाखेरि पनि त्यस्तो गर्मी भएको चाहिँ नि महसुस हुँदैन, एकदमै शीतल रहेको छ। र तपाईँहरू युगल जोडी हुनुहुन्छ भने विशेष गरेर यो ठाउँमा आइदिनु होला। र म तपाईँहरूलाई एउटा गजल भन्न चाहन्छु यहीँबाट, जो गजल लेख्नु भएको छ पूर्वका वरिष्ठ गजलकार हुनुहुन्छ लेकाली कान्छा मुकुम, जो हुन् ताप्लेजुङका हुनुहुन्छ। उहाँले एउटा खतरा गजल लेख्नु भएको छ। मैले रेडियो नमस्ते नेपालमा आजभन्दा 4 वर्ष अगाडि काम गर्दाखेरि एउटा गजल वाचन गरेको थिएँ, उहाँको गजल म सुनाउँछु। सुकुनौटी पाइला चाल्छन् भ्रष्टाचारीहरू, सुकुनौटी पाइला चाल्छन् भ्रष्टाचारीहरू, देश चुसेर पेट पाल्छन् भ्रष्टाचारीहरू। यो गजल उहाँले लेख्नु भएको थियो, निकै चर्चाको विषय रहेको थियो। त्यस्तै गरेर म अर्को गजल पनि वाचन गर्न चाहन्छु, जो गजल ताप्लेजुङकै अग्रज साहित्यकार हुनुहुन्छ पुष्कर बराल, उहाँको गजल कस्तो छ भने, आजकलका युवालाई बियर जिन्दगी, आजकलका युवालाई बियर जिन्दगी, हाम्रा देशका नेतालाई चेयर जिन्दगी। घरमै छन् चारवटा बच्चा, घरमै छन् पोइ, स्वास्नी गर्छे परदेशमा सेयर जिन्दगी। आजकलका युवालाई बियर जिन्दगी। खान्छन् आफू जे जे भेट्यो धाउँछन् भड्डीतिर, खान्छन् आफू जे जे भेट्यो धाउँछन् भड्डीतिर, तिनै मान्छे गरौँ भन्छन् प्लिज केयर जिन्दगी, हाम्रा देशका नेतालाई चियर जिन्दगी। घरमै छ चारवटा बच्चा, घरमै छ पोइ, घरमै छ चारवटा बच्चा, घरमै छ पोइ, स्वास्नी गर्छे परदेशमा सेयर जिन्दगी, हाम्रा देशका नेतालाई चेयर जिन्दगी, लाग्ने गर्छ ड्राइभरलाई गियर जिन्दगी। यो गजल चाहिँ एउटा समय सान्दर्भिक एउटा गजल रहेको थियो। र मेरो आफ्नै एउटा म गजल पनि यहाँहरूलाई म सुनाउन चाहन्छु आज पाथिभरा अनलाइन टेलिभिजन मार्फत। मैले त्यो गजल चाहिँ 2066 सालमा अभियान नामक गजल सङ्ग्रह छपाएको थिएँ। त्यो गजल म यहाँनिर साभार गर्न लागिरहेको छु। धेरै टाढा दोबाटोमा यात्रा गर्दाखेरि मैले, धेरै टाढा दोबाटोमा यात्रा गर्दाखेरि मैले कतै उनको सुन्दर तस्बिर देखे जस्तो लाग्यो, जिन्दगीको सुन्दर यात्रा मेटे जस्तो लाग्यो। यो चाहिँ मेरो आफ्नै गजल सङ्ग्रहमा रहेको छ, अभियान गजल सङ्ग्रहमा। त्यस्तै गरेर म अर्को गजल वाचन गर्न लागिरहेको छु। हिमाल पारी बिहानीको शीत छ कि छैन, हिमाल पारी बिहानीको शीत छ कि छैन, बेग्लै होला तिम्रो संसार मित छ कि छैन, बेग्लै होला तिम्रो संसार मित छ कि छैन। तिमी भन्छौ खुट्टा भए जुत्ता कति कति, तिमी भन्छौ खुट्टा भए जुत्ता कति कति, साँचो माया गर्ने तिम्रो प्रीत छ कि छैन, हिमाल पारी बिहानीको शीत छ कि छैन। यो गजलको अन्तिम शेर रहेको छ। मेरो त हार भो त्यहाँ तिम्रो जित छ कि छैन। डिस्कोतिर धाउँछौ अरे सुनेको छु मैले, डिस्कोतिर धाउँछौ अरे सुनेको छु मैले, तिम्रोतिर सेवा ढोग गर्ने रीत छ कि छैन, हिमाल पारी बिहानीको शीत छ कि छैन, बेग्लै होला तिम्रो संसार मित छ कि छैन। दर्शक महानुभावहरू, यो गजल चाहिँ एउटा म जब 18-20 वर्षको उमेर हुँदाखेरि लेखेको एउटा गजल हो। र यो धरान सहर विशेष गरेर कस्तो लाग्यो र चिन्डे डाँडा आउँदै हुनुहुन्छ भने यहाँनिर एकदमै नजिकै पर्दो रहेछ धरानबाट। तपाईँहरू आएर डेफिनेटली यहाँ मनोरञ्जन गर्न सक्नुहुनेछ। आज हामी यहाँ भएका मोमेन्टहरू, सम्पूर्ण मोमेन्टहरू, यहाँको दृश्यहरू क्याप्चर गरेर देखाउनेछौँ। हामीसँगै जोडिँदै रहनुहोला।
कस्तो लाग्छ यहाँ धरानबाट यहाँ आइपुग्दा तपाईँले कस्तो महसुस गर्नुहुन्छ?
अब यहाँ तलदेखि आउँदा चाहिँ बाटो चाहिँ अलिक खराब खराबै रहेछ, तर पनि बाटो बन्ने क्रममा रहेछ भन्ने कुरो देखियो।
हजुर।
अब बाटो बन्यो र यहाँ सुम्निमा र पारुहाङको प्रतिमूर्तिहरू स्थापना भयो भने चाहिँ पर्यटकीय हिसाबले पनि एकदमै यहाँदेखि धरानको भ्यूदेखि तल विराटनगर, सप्तकोशी सबै देखिने हुनाले राम्रै लाग्यो मलाई।
धरानबाट यहाँ आउँदा के छ, सुकुन मिल्छ, एउटा आनन्द होइन हुन्छ नि, एउटा शान्ति, कस्तो महसुस हुन्छ तपाईँलाई यहाँ आउँदाखेरि?
यो त एकदमै कुल एरिया पनि रहेछ अनि यो अलिकति धरानभन्दा निकै माथि हाइटमा पनि हुनाले अलिकति मनलाई शान्त बनाउन अनि रिफ्रेस हुनको लागि चाहिँ एकदमै राम्रै लाग्यो
कस्तो रिफ्रेसमेन्ट अनुभूति भइरहेको छ?
भइरहेछ। हजुर हजुर, म चाहिँ केबी लिम्बू।
हजुर, हजुरको परिचय?
हजुर।
हस्, thank you यहाँको प्रतिक्रियालाई। यहाँ दाजु तपाईँ कहाँबाट आउनुभयो?
नमस्कार, हामी सँगै आएको धरान नै हो हामी पनि।
ए यहाँ आउनुभयो, कस्तो महसुस हुन्छ तपाईँ यहाँ आइसकेपछि?
होइन, यो त अब तलको गर्मी हो हल्ला भन्दा त यहाँ त धेरै राम्रो ठाउँ छ, सुनसान छ, एकदम अर्कै आनन्द आउँछ।
कस्तो शान्त आनन्द हुन्छ है, मौसम पनि त्यही किसिमको, ठक्क तल हेर्दाखेरि है।
हजुर, एकदम आनन्द छ। तपाईँको धरानको कुना काप्चा सबै ठाउँ देख्ने ठाउँ चाहिँ यहीँबाट हो।
हर्कराज राई मेयरले जुन किसिमको एउटा भिजन ल्याउनु भयो, परियोजना यहाँ ल्याइराख्नु भएको छ, सुम्निमा पारुङको प्रतिमा बन्दैछ, त्यो कस्तो खालको परियोजना हो?
यो त तपाईँको अन्तर्राष्ट्रिय स्तरको पर्यटकलाई आकर्षण गर्ने यो एउटा उहाँको एउटा सोच भिजन हो। अब हाम्रो मेयर साहबले जुन ल्याउनु भएको छ हर्कराज साम्पाङज्यूले, त्यो यो मात्रै नभएर अरू अरू कुराहरू पनि ल्याउनु भएको छ। यो त अब धार्मिक स्थल जस्तो पनि हुन्छ, पर्यटकीय स्थल पनि हुन्छ। अब हाम्रो थाहा छैन कति हो, तर सुनाइमा हुँदा चाहिँ यो चाहिँ बनिसक्दा चाहिँ इटरी तराराबाट पनि देख्न सक्ने खालको
देख्न सक्ने नेपालकै सबैभन्दा विशाल र ऐतिहासिक होइन, यो त धातुबाट लाग्छ, तामा अथवा पित्तलको धातुबाट बन्दैछ नि, त्यो फाइबर त होइन नि,
विशाल। हजुर, त्यही सुनाइ त्यस्तो छ। हजुर, अनि यो मूर्ति मात्रै होइन, सुन्निमा पारेवाङको मूर्ति मात्रै होइन, यहाँ एउटा पार्क पनि बन्दैछ।
पात हुन्छ।
पार्क यो एरियाको निकै ठुलो एरिया कभर गर्ने हिसाबले पार्क पनि बन्ने भएर चाहिँ
भनेपछि यहाँ त दिनमा हजारौँ हजार होइन लाखौँ पनि पर्यटकहरू चाहिँ यहाँ चाहिँ आउने सम्भावना रहेछ।
अब तपाईँको अहिले श्रम संस्कृति पार्क भन्छ, त्यहाँ पनि तपाईँको छुट्टीको बेला त हामी प्रायः जान्छौँ। यहाँ हामी जाँदाखेरि म पनि केही आउने आगन्तुकलाई सोद्धाखेरि कहाँबाट आउनुभयो भन्दाखेरि धरानको भन्दा पनि बेसी इटरी, दमक, विराटनगर, मोरङ, उता सुनसरी, मोरङ अथवा सप्तरीतिरबाट आएको हामीले सुन्छौँ है।
मोरङ, सुनसरी, झापा भनेपछि यहाँ जे होस् कल्पना गरौँ, यहाँ धेरै राम्रो हुन्छ, सुन्दर हुन्छ।
एकदम एकदम यो त
यो चाहिँ के हुन्छ भने एउटा आम्दानीको स्रोत पनि बन्छ, ठाउँ पनि बन्छ।
एकदम एकदम तपाईँको यहाँ त कस्तो हुन्छ भन्दाखेरि नगरपालिकाको त बन्छै बन्छ आम्दानीको स्रोत, साथसाथै यातायात व्यवसायी, होटल व्यवसायी, अन्य सबै कुराको तपाईँको यसमा चलायमान हुन्छ नि त, आर्थिक चलायमान हुन्छ, एकदम त आर्थिक चलायमान हुन्छ।
एकदमै यहाँलाई यो प्रतिक्रियाको लागि र यहाँले जुन सम्भावना देखिसक्नु भएको छ, धेरै धन्यवाद छ यहाँहरूलाई।
त्यसले गर्दाखेरि।